आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। पशुपालन गर्दै आउनुभएका विभिन्न व्यावसायिक किसानहरूसँग हामीले कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा यति बेला हामी धनकुटा जिल्लाको धनकुटा नगरपालिकाको वडा नम्बर 10मा छौँ। आजको यस भिडियो श्रृङ्खलामा हामी तपाईँलाई विगत 7 वर्षदेखि व्यावसायिक रूपमा बंगुर पाल्दै आउनुभएका यहाँका स्थानीय किसान श्यामबहादुर योन्जनसँग गरिएको कुराकानी देखाउन गइरहेका छौँ। उहाँले अहिले नयाँ खोर निर्माण गर्नुभएको छ र यो खोरमा पाख्रीबासे कालो बंगुर उहाँले पालिरहनु भएको छ। विगतमा उहाँ 9 वर्ष विदेशमा पनि बसेर फर्किनु भएको व्यक्ति हुनुहुन्छ। हामी उहाँसँग उहाँले यो क्षेत्रबाट सङ्कलन गर्नुभएका अनुभवहरू आज सुन्नेछौँ। म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते,
नमस्ते सर।
आराम हुनुहुन्छ?
आराम भन्दा नि अलिकति आँखा प्रब्लम छ सर, अलिकति के अरे आनो निस्किएर अलिक समस्या छ, यसो हेर्नु हुँदैन, त्यस्तै छ सर।
तपाईँले यो बंगुर पालनको यात्रा कसरी सुरु गर्नुभयो? तपाईँको विगतको अलिकति व्यावसायिक यात्राहरू सुनाइदिनुहोस्। कहाँ कहाँ जानुभयो, के के गर्नुभयो आजको दिनसम्म?
म योभन्दा पहिला साउदी गएँ। साउदी गएर 6 वर्ष 6.5 वर्ष मजदुरी काम गरेँ। त्यसपछि आएर अनि 18 महिना घर बसेँ। 18 महिना घर बसेर अनि फेरि कतारै गएँ। कतार गएर 2 वर्ष बसेँ। 2 वर्ष बसेर आएर अनि त्यहाँदेखि अब व्यवसाय के गरौँ भन्दाखेरि अब कति जानु तातो घाममा काम गर्नलाई, मजदुरी गर्नलाई बल हुन्जेलसम्म मात्रै गर्ने हो तातो खाडी मुलुकमा भनेर सोच गरेर व्यवसाय के गरौँ भन्दाखेरिमा यसो ठाउँ ठाउँ हेरेँ, ठाउँ ठाउँ डुलेँ। अब व्यवसाय आम्दानी के अलिक राम्रो के हुँदो रहेछ भन्दाखेरिमा अनि बंगुर पाल्नुमा सुरु गरेँ। पहिलादेखि मैले बंगुर त पाल्थेँ, तर दुईवटा तिनवटा माउ बनाएको थिएँ। दुईवटा तिनवटा माउदेखि मैले बिस्तारै सोच लिएर बढाएँ। बढाएपछि अनि बंगुर फार्ममा बच्चा उत्पादनको लागि मैले गरेँ। पहिला बाँसको खोर थियो पारीतिर, यता र यता थियो। अनि बाँसको खोरमा निर्माण गरेँ। बाँसको खोर बनाएर अनि त्यहाँदेखि 10 माउ पाल्ने, 10 माउ बनाएर अनि त्यहाँ 1 लाख रुपियाँ अनुदान पाएँ पशु सेवा जिल्ला विकासबाट। अनि त्यसपछि झन् व्यवसायिक तरिकाले मैले राम्रोसँगले खोर बनाएँ बाँसको। त्यस बनाउँदै लगेर अनि आफ्नो मनोभाव बढाएर अनि गर्दा हुने रहेछ। विदेशमा गएर तातो घाममा खटेर 24 घन्टा 18 घन्टा खटेर काम गर्नुभन्दा आफ्नो गाउँठाउँमै गर्नु बेस रहेछ भनेर सोच गरेर मैले अहिले राम्रोसँग व्यवसाय तरिकाले भन्दा राम्रोसँग बनाएको छैन। एउटा लाइन बनाएर 10 माउ 10वटा खोर बनाएर अहिले जम्मा 17वटा माउ छ, सानो ठुलो गरेर 17 माउ बनाएको छु। 17 माउ बनाएर बच्चा उत्पादनको लागि मैले अब अरू ठाउँमा गएर हेरेर पनि आफूले अनुभव गरेर बनाएँ। बनाएपछि दुःख सुख जे होस् आफूले परिश्रम गरेको अनुसार हुँदो रहेछ भन्ने कुरो मलाई सोच लाग्यो हजुर। अनि मैले यसै
तपाईँले पहिला पुरानो खालको खोर बनाउनु भएको थियो, आधुनिक भन्दा पनि त्यो परम्परागत खालको।
हजुर बाँसको बनाएको थिएँ। बाँसको बनाएपछि अनि त्यहाँदेखि अब पोहोर साल अनि त्यहाँदेखि अब सबै बनाउँदै गएपछि अनि त्यहाँदेखि फेरि अनि जिल्ला पशु सेवा कार्यालयबाट अनुदान पर्छ भन्ने कुरा सुने। अनि अनुदानमा अनि 4 लाख रुपियाँ आयो। 5 लाख रुपियाँ भनेको थियो। 5 लाख रुपियाँमा 1 लाख रुपियाँ कोरोनाले काट्यो, कटाएर 4 लाख रुपियाँ आएर 4 लाख रुपियाँ माथि अनि सरकारले अनि के अरे 30% थपेर बनाउनु पर्छ भनेर अनि 4 लाख रुपियाँ आयो। 4 लाख रुपियाँ आएपछि त्यसमा 3 लाख रुपियाँ थपेर के अरे 7 लाख रुपियाँमा, 7 लाख रुपियाँले नपुगेर अलिक 8-9 लाख रुपियाँ लाग्यो भने सबै गरेर बनाउँदाखेरि खर्च गर्छ नयाँ खोर बनाउँदाखेरि।
अहिलेको नयाँ खोर बनाउँदा
अनि त्यस
भनेपछि तपाईँले दुईचोटि अनुदान पाउनुभएछ। एकचोटि पुरानै खोर हुँदा पाउनुभयो, एकचोटि चाहिँ अब नयाँ खोर बनाऊ भनेर सरकारले तपाईँलाई 5 लाख रुपियाँ भने तापनि 4 लाख रुपियाँ चाहिँ दिनुभयो।
हजुर दुईचोटि एकचोटि पुरानो खोर हजुर हजुर 5 लाख 4 लाख रुपियाँ दिनुभयो र अहिले सरकारले त्यो सहयोग पाएकोले मैले पनि यतिको बनाएँ। अब फेरि अझै फेरि 20 माउ 25 माउ जति पुऱ्याउँ भन्ने सोच छ। अब उतापट्टि साइड राम्रोसँगले अब यो बर्खा लागिहाल्यो, अब यो आउने हिउँदोमा मजासँगले बनाएर 20-25 माउ बनाउने भन्ने योजना छ सर। अब फेरि मेरो अब दुःख गरे अनुसार हुँदो रहेछ, आफूले नगरेसम्म के कस्तो कस्तो लाग्थ्यो, गर्नु थालिसकेपछि यसैमै मलाई खुसी छ।
यसैमा रमाउन थाल्नुभयो। अनि मेन चाहिँ तपाईँको बच्चा उत्पादनै मुख्य टार्गेट हो।
हजुर हजुर, बच्चा उत्पादन मात्रै हो।
वर्षमा कति उत्पादन हुन्छन्?
वर्षमा राम्रोसँग सफलता भयो भने एउटैले 7वटादेखि लिएर 10वटासम्म हुर्काइदियो भनेदेखि 4 लाख 5 लाख रुपियाँ खाइवरी यसो रमाई खेली खुसी खुसी साथसँगले हुन्छ।
त्यो चाहिँ आम्दानीको कुरा भयो।
अब हजुर, एक वर्षमा अब एउटा बराबर 10वटासम्म हुर्कायो भनेदेखि 100 200वटा 300सम्म बच्चा उत्पादन गर्न सकिन्छ।
बच्चा उत्पादन चाहिँ कति हुन्छ एक वर्षमा? बढीमा एउटाले कतिवटासम्म पाएको छ तपाईँकोमा?
बढीमा एउटाले 7वटादेखि लिएर 14वटासम्म जन्माएको छ, 14सम्म जन्माउँछ। 14वटामा अब राम्रोसँग सफलता हुँदै 14वटाको 10सम्म चाहिँ राम्रो सफलता हुन्छ। त्यो राम्रोसँगले बच्चा दुध पनि पुग्छ र अनि स्याहार समार पनि हुन्छ, राम्रोसँग बच्चा ल्याक ल्याकको हुन्छ। अब धेरै जन्मायो भनेर राम्रो त्यो चाहिँ बच्चा राम्रोसँग ऊ हुन्न र धेरै जस्तो 8देखि लिएर 10सम्मको राम्रोसँग संरक्षण सुरक्षा हुन्छ बच्चा।
10वटा जन्मायो भने 10वटा बच्छन्,
हजुर, 10वटा बच्चा
14वटा पायो भने चाहिँ 4वटा मर्ने सम्भावना हुन्छ।
14वटा पायो भने 4 5वटा त्यस्तै मर्ने हुन्छ, कुनै कुनै माउले थिच्ने हुन्छ।
अनि यो सुत्केरी अवस्थामा रहेका भुनीहरूलाई खानपिन के कसरी दिनुपर्छ, यसका चाहिँ टाइम टेबलहरू बिहानदेखि बेलुकासम्मका अलिकति बताइदिनु न।
यस बङ्गुरलाई सुत्केरीको टाइममा जन्मिसकेपछि दाना पानी मिलाएर दिनको 3 टाइम दिनुपर्छ। राम्रोसँगले अब उसले के रुचाउँछ सुत्केरीको टाइममा, अब मानिसले त के अरे अब के खान्न भने नसक् गर्छ भने उसले के रुचाउँछ, दाना रुचाउँछ कि झारपात पकाएको रुचाउँछ कि सिस्नो पकाएको रुचाउँछ कि के रुचि गर्छ उसको मनले, त्यो खाना दिनको 3 टाइम दिनुपर्छ एक हप्तासम्म। उसले मजाले अरू चारो खाने नहुन्जेलसम्म उसलाई दाना पानी मिलाएर विचार चाहिँ पुऱ्याउनुपर्छ सुत्केरीमा।
विशेषतः के के खुवाउनुपर्छ त्यति बेला चाहिँ?
त्यस बेला अब उसले खानु मागेको अब सिस्नो, दाना, रक्सी पारेको कटहरू, मकैको पिठो, अब यो मुस्री दालहरू पकाएर उसलाई, अब मुस्री दाल पकाएर चाहिँ अब एक हप्तासम्म चाहिँ मिसाएर खुवाउनुपर्छ उसलाई। उसको प्रोटिनको लागि, दुध बच्चालाई दुध खुवाउनुको लागि राम्रोसँगले उस गर्नुको लागि, उसलाई बच्चालाई दुध पुग्नुको लागि दुध आउने प्रोटिनहरू के के हुन्छ, सिस्नो भयो, अनि मुस्री दाल भयो, अनि अरू अब अलिक 15-22 दिनतिर अनि फेरि राँगाको खुट्टाहरूको सुप खुवाएर बच्चालाई दुध पुऱ्याउनुको लागि उत्पादन गर्नुपर्छ।
अनि त्यो बच्चा पाइसकेपछि जब बच्चाहरू हुर्किसकेका हुन्छन् त्यसपछि त यिनीहरूले दुध खुवाउनु पर्दैन होइन, त्यसपछि चाहिँ खुवाउने तरिकाहरू के के खुवाउनुहुन्छ?
हजुर हजुर। त्यसपछि खुवाउने तरिका चाहिँ अब सधैँ जुन चारो दिइरहेको छ त्यो बच्चा हुन्जेलसम्म 60 दिनसम्म दिनको 3 टाइम चाहिँ चारो अनिवार्य दिनुपर्छ। बच्चा हुन्जेलसम्म 60 दिनसम्म चाहिँ दिनको 3 टाइम, बिहान 1 टाइम, दिउँसो 1 टाइम, बेलुका 1 टाइम, 3 टाइम चाहिँ जुन खाने चारो सधैँ दिएको चारो त्यो मिक्स गरेर दिनैपर्छ बच्चालाई। त्यतिखेर मात्रै अनि बच्चाहरूलाई राम्रोसँगले दुध आउने पोसिलो हुन्छ। अनि बच्चा छुट्याइसकेपछि अनि पहिलाको टाइम 2 टाइम, बिहान बेलुका 2 टाइम दिने गर्नुपर्छ।
तपाईँले यिनीहरूलाई खानेकुराहरू चाहिँ कहाँबाट जुटाउनुहुन्छ?
खानेकुराहरू अब दाना ल्याइन्छ, चलन दाना, अनि त्यसमा नि घरमै अब यसो कटहरू हुन्छ, होटेलको जुठो पुठो हुन्छ, त्यसलाई मिसमास गरेर अनि झार काटिन्छ। अनि अब सधैँ खाने झारहरू मिसिन झार कटर काट्ने, झार काट्ने कटर मिसिन छ, त्यसमा ल्याएर मजासँग काटेर मिक्स गरेर दिनुपर्छ। अनि अब त्यसलाई चारो झार खाइरहने बङ्गुरलाई झार चाहिँ हामीले अनिवार्य चाहिँ खोजखाज गरेर दिनैपर्छ। हरियो परियोमा अलिक प्रोटिन पाउँछ बङ्गुरहरूले, त्यस कारणले गर्दाखेरि झारपातहरू काटेर चाहिँ मजासँगले दिनुपर्छ हामीले।
तपाईँको यो चाहिँ अब विशेषतः यही सन्तान उत्पादन, बङ्गुरकै सन्तान उत्पादनहरू पाठापाठी उत्पादन गर्ने फार्म भएको कारणले गर्दाखेरि नै अलिकति यो टेक्निकल कुराहरू मैले बढी सोधेँ होइन।
हजुर, बच्चा उत्पादन हो। हजुर हजुर।
यिनीहरूको यो जस्तो बिर खोज्ने बेला चाहिँ कस्तो हुँदो रहेछ अनि कहिले कहिले लाग्छ, वर्षमा कतिचोटि चाहिँ यिनीहरू प्रजननका लागि योग्य हुन्छन् र बिर खोजेको चाहिँ कसरी थाहा पाउने?
बिर खोजेको कसरी थाहा पाइन्छ भने अब बिर खोज्न थालिसकेपछि बच्चा छुट्याएको 3 दिन 4 दिनमा कराउन सुरु गर्छ माउले।
दुध छुट्याएको
बच्चा छुट्याएर 3 दिन 4 दिनमा, धेरै ढिलो भनेको एक हप्तासम्ममा बङ्गुर माउ कराउन थाल्छ। अनि उसको के अरे जुन सु गर्ने सुनिँदै आउँछ। सुनिँदै आएपछि अनि त्यो कराउन थालेको दिनदेखिको 5 दिनसम्म लगाइसक्नुपर्छ। 5 दिनसम्म लगाइसके बिर त्यो कराउन थालेपछि 3 दिन 4 दिनसम्ममा को दिनसम्ममा त्यो माउले चारो राम्रोसँग खाँदैन र अनि कराएर बस्छ, अनि झुक्रेर बस्छ। अनि यसो गरेर डढाउन थाम्दाखेरि थिच्दाखेरि सुँगुर माउ थामिन्छ। अनि बिर हामीले क्रस गराउनुपर्छ। अनि मजाले थामिन्छ, क्रस हुन्छ।
क्रस भएको कति समयपछि बच्चा पाउँछ?
क्रस भएको 113देखि लिएर 14 दिनसम्ममा बच्चा उत्पादन हुन्छ, जन्मिन्छ।
अनि यिनीहरूको यो अब दिशा पिसाबको कुराहरू गरौँ। तपाईँले कसरी मल व्यवस्थापन गरिरहनु भएको छ? तपाईँको अगाडिपट्टि हामी यहाँ थोरै अहिले तरकारी खेती, काँक्रो खेती पनि देखिराखेका छौँ।
हजुर, अब यसको दिसा पिसाब भने अब के बगेर आएको हुन्छ, नाली जम्मा गरेर अब घाम लाग्दाखेरिमा त्यो पिसाबहरू उगाउँदै काँक्रा फेदतिर लगाउने, मुला बारीतिर लगाउने, कोपीतिर लगाउने गरेर त्यो युज हुन्छ। अनि मल चाहिँ एक ठाउँमा थुपार्यो, त्यसो थुपारेर कम्पोस्ट मल बनिन्छ। त्यो पछि घाम लागेको बेला जोतेर अनि पुरै छर्नुपर्छ। त्यो पिसाब चाहिँ उगाउँदै काँक्रातिर लगाउने, पुरै बारीमा सञ्चालन गर्नुपर्छ। बारी सञ्चालन गर्दाखेरिमा त्यसमा युज हुन्छ।
खेतीपातीका लागि पनि यिनीहरूको दिशा पिसाब चाहिँ एकदमै महत्त्वपूर्ण राम्रो छ।
हजुर हजुर, दिसा पिसाब के अरे खेतीपातीको लागि बहुत उपयुक्त चिज हो यो। यो बङ्गुरको पिसाबहरू के अरे मुला भयो, कोपी भयो छरेर के अरे उयसमा हामीले लगाउँदाखेरिमा किरालाई पनि खाँदैन रहेछ, किरा के नलाग्दो रहेछ। र अनि यो मेडिसिनको काम पिसाबले गर्दो रहेछ भनौँ न, के अरे किरा नलाग्दो रहेछ। त्यस कारणले अनि पिसाब मजासँगले उगाउँदै हान्दाखेरिमा राम्रोसँग उपयुक्त हुँदो रहेछ।
यो पाख्रीबासे कालो बंगुर चाहिँ बिर कति केजीसम्मको हुन्छ, भुनी कति केजीसम्मको हुन्छ र जन्मिएका बच्चा पाठापाठीहरू कति केजीसम्मका हुन्छन् सुरुमा?
बङ्गुरको अब पाख्रीबासे माउ 200 केजीसम्मको हुन्छ। के अरे मासुको लागि अब पाल्नु लाग्ने साथीहरूले अब 150, 60, 70, 80, कुनैले मजासँग फर्स्ट आयो तपाईँकोबाट लगेको बङ्गुर 200 केजीको भयो यसपाल भनेर पनि त्यस्तो समाचारहरू आउँछ। कुनै अब खानकी उनीहरूले लगेर खानकी अनुसार हुन्छ नि हजुर, के त्यो अब त्यो बढ्ने नबढ्ने, अब उनले के अरे खुराक गर्ने नगर्ने त्यसमा भर पर्छ। अब मजासँग दाना पानी मिलाएर भइदियो भनेदेखि 200 केजी 250 केजीसम्मको हुन्छ पाख्रीबासे कालो बंगुर पनि।
माउ चाहिँ
हजुर, माउ पनि के अरे मासुको लागि के अरे पाल्नेहरूले पनि लानेहरूले
बिर चाहिँ कति केजीसम्मको हुन्छ?
बिर 250 केजीसम्मको हुन्छ। बिर
अनि जन्मिएका, भर्खर जन्मिएका पाठापाठी
भर्खर जन्मिएको पाठापाठीहरू अब 1.5 केजीदेखि पनि सुरुमा 1.5 केजी हुन्छ, 1.5 केजीदेखि लिएर 7 केजीसम्मको बनाएर हामी बच्चा बिक्री वितरण गर्छौँ।
कति महिनामा बेच्नुहुन्छ?
60 दिनमा, 60 दिनमा बेचिसकेको हुनुपर्छ। 60 दिनमा माउबाट बच्चा अलग्याएर छुट्याएर बेचिसक्नुपर्छ।
तपाईँको बजार कहाँ छ?
बजारमा मेरो यहीँ नै आउँछ हजुर, के अरे डिमान्ड आउँछ, के अरे धानबाट, यो खाँदबारीबाट, यी छेउछाउकै साथीहरूले पनि तपाईँकोमा पाठापाठी छ छैन, मलाई मासुको लागि पाल्नु चाहियो भनेर डिमान्ड आउँछ। अब पोहोरदेखि चाहिँ अब एउटा संस्था आएको छ, त्यो संस्थाले ड्याममा 30-40वटा 50वटा जतिवटा छ संस्थाले लाने गरेको छ पोहोरदेखि। बजार बिक्री भएको लागि मलाई समस्या छैन।
तपाईँले मासुकै लागि भनेर चाहिँ किन पाल्न सकिरहनु भएको छैन?
मासुको लागि पाल्नुको लागि त सक्ने थियो सर, के अरे अब बस माउको लागि चाकर पुऱ्याउनु पर्छ र अनि मासुको लागि मैले चाहिँ पाल्न सकिनँ।
के यहाँ जस्तो दाना जुटाउन गाह्रो भएर हो अथवा अरू कारणहरू?
हजुर, के अरे अब माउलाई भनौँ अब मासुको लागि पाल्नु उति साह्रो फाइदा पनि हुँदैन र अनि अब मासुको लागि पाल्नु र वर्ष दिनमा दुईचोटि ब्याएर आम्दानी दिन्छ भनेदेखि एउटा बङ्गुर मासुको लागि पाल्दाखेरिमा वर्षमा एक वर्ष पाल्दाखेरि हत्या भएदेखि 30,000को हुन्छ। दुईचोटि बच्चा उत्पादन गर्दाखेरिमा वर्षमा हुँदै नभएको पनि 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ चाहिँ मजासँग आम्दानी छ दुईचोटिमा। एकचोटिमा अब भने जस्तो 10वटा पाठा मात्रै बेच्नु पायो भने पनि 40-50 हजार रुपियाँ बस्छ, एक खेपमा 50,000सम्म बस्छ। त्यस कारणले अनि हामीले चाहिँ के भनेदेखि बच्चा उत्पादन नै पाल्नुको लागि बेस्ट छ।
त्यही बच्चा उत्पादन गर्नुहुन्छ र त्यसैलाई मासुका लागि भनेर अरूले लगेर मजाले धेरै समय होइन धेरै खुवाएर पाल्ने गर्नुहुन्छ।
अरूले हजुर अरूले के मासुको लागि लगेर पाल्नुहुन्छ।
एउटा बच्चाको कति लिनुहुन्छ 60 दिन नागेको?
60 दिन नागेपछि 60 दिनसम्मकोलाई 5,000देखि लिएर 5500, 60 दिन नागेपछि 6,000, 6500, भालेलाई पोथीलाई 5,000 दिन्छ।
पोथीको चाहिँ अलिक सस्तो हो।
हजुर, पोथी सस्तो पाउँछ दिन्छ।
बच्चा पाउने भुनी नै बेच्यो भने चाहिँ कतिमा बेच्नुहुन्छ?
बच्चा पाउने भुनी नै बेच्दा पनि उयो नै हो, के अरे 5500, 5,000।
बच्चामा भयो ठुलै बेच्नु पऱ्यो भने चाहिँ।
ठुलै बेच्दाखेरिमा जन्मिने साइडको माउ बेच्दाखेरि त्यो बेच्दाखेरिमा 40,000 50,000मा बेचिन्छ।
समग्रमा हेर्दाखेरि बंगुर पालनमा पनि विशेष गरेर प्रजननका लागि पाल्दाखेरि कतिको फाइदा देख्नुहुन्छ तपाईँले? अघि पनि भन्नुभयो मासुमा मलाई मासुका लागि बंगुर पाल्दा धेरै फाइदा छैन, विशेषतः मैले सन्तान उत्पादनै गर्ने हो, पाठापाठी नै उत्पादन गर्ने हो। समग्रमा यो नै राम्रो हो।
हजुर, समग्रमा चाहिँ के अरे यो बच्चा उत्पादनको लागि नै पाल्नु उपयुक्त फाइदा हो।
अनि तपाईँका बङ्गुरहरूमा के कस्ता समस्याहरू देखिएको छ?
बङ्गुरमा समस्याहरू अझैसम्म त खासै त देखिएको छैन। अब त्यो कहिलेकाहीँ यसो अलिअलि चिलाउने घाउहरू आउँछ, त्यो सरसफाइ गरिरहनुपर्छ। अब अनि घाम लाग्दाखेरि फिनाइलहरू छर्नुपर्छ, यसो राम्रोसँग सुकेर सफा गर्दाखेरि खासै समस्या देखिँदैन। खासै समस्या भनेको अलिअलि चिलाउने यसो घाउहरू आउनु खोज्छ, अनि औषधि पानीहरू गरेपछि ठिक हुन्छ। त्यो पनि आफै गर्छु।
आफै गर्नुहुन्छ औषधि पानी, बाहिरी प्राविधिकहरू ल्याउनु पर्दैन?
पर्दैन, त्यसमा मैले ट्रेनिङ लिएको छु कि अब बंगुर पालनको लागि अब औषधि कसरी चलाउने, के गर्ने, कसो गर्ने भनेर के ट्रेनिङ दिएको छु। बंगुर पालन ट्रेनिङ दिएको दिनुभएको छ। त्यस कारणले मैले औषधिमा ल्याएर आउने अब यसो हेऱ्यो, हेरेर अनुसन्धान गऱ्यो, अनुसन्धान गरेपछि अनि त्यसलाई अब कुन घाउ उछ्रिएछ त्यो घाउ अनुसारको दबाई ल्याएर दबाई पानी गर्नु म आफै सक्छु।
यी त भयो तपाईँका बंगुर पालन सम्बन्धी केही टेक्निकल प्राविधिक कुराहरू होइन। अब यो अवधिसम्म आइपुग्दाखेरि तपाईँ यो क्षेत्रबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा बुझ्न मन लाग्यो।
मलाई यो व्यवसायमा लाग्दाखेरिमा पहिला सुरु गर्दाखेरिमा के होला कसो होला भन्ने जस्तो लाग्थ्यो, तर गर्दै लागिसकेपछि राम्रोसँगले फाइदा भयो, यसै मलाई सन्तुष्टि छ।
अहिले वार्षिक कति कमाउनुहुन्छ?
वार्षिक अब आफूले खाइ खोर सबै दाना पानीको कटौती काटिवरी 4-5 लाख रुपियाँ आम्दानी बस्छ वर्षको।
बंगुर केही पाठापाठी बेचेरै
हजुर, बंगुर पाठापाठी बेचेर
सन्तुष्ट हुनुहुन्छ यतिको आम्दानीले?
एकदम आनन्द। जति हुन त मानिस जातलाई जति भयो भने उति पुग्दैन, र पनि जति अब आफूले गर्नु सक्यो त्यतिमा आत्मसन्तोष मानेर खुसी त्यसैमा रहनुपर्छ। अब म यसै यति कमाउँछु उति कमाउँछु भनेर पनि हुँदैन, आफूले जति आफूले गर्नु सक्यो उति हुने हो मिहिनेत त। तर मान्छे जस्तो म धेर खोज्दिनँ, वर्षमा 3-4 लाख रुपियाँ बस्दाखेरि म त्यसमा आत्मसन्तुष्टि छ, राम्रो खुसी छ मलाई।
विदेशमा कति कमाउनुहुन्थ्यो?
विदेशमा अब त्यस्तो मरुभूमि ठाउँमा काममा खटेर पनि अब महिनामा 50,000 जति बसिन्थ्यो, कमाइन्थ्यो। त्यतिमा अब खानु पऱ्यो, यसो फोनसोन गर्नु पऱ्यो पर्दाखेरिमा त्यो 30,000 35,000 बस्थ्यो। त्योभन्दा त आफ्नो घरमा आफ्नो खुसी साथसँग जान परिवारसँग दुःख सुख गरेर यसैमै राम्रो छ कि मलाई।
वर्षमा विदेशमा पनि तपाईँले कमाउने भने त्यो 3 देखि 4 लाख नै रह्यो।
हजुर त्यो तर अब अर्को ठाउँमा के हुन्छ कसो हुन्छ, अब तातो घाममा खटेर गर्नुपर्ने यहाँ भन्ने कुरो त आफ्नो घरमा आफ्नो खुसीले मजाले राम्रोसँगले व्यवस्थित तरिकासँगले अब खाए पनि नखाए पनि जान परिवारसँग आफ्नो रमाएर हँसिलो खुसिलो गरेर काम गर्दा त्यसमा सन्तुष्टि छ।
जस तपाईँले विदेशमा कमाउने भन्दा बढी आफ्नै परिवारसँग बसेर, त्यो पनि आफ्नै देशमा बसेर अहिले आम्दानी गर्न सफल हुनुभएको छ।
हजुर हजुर, त्यसमा त्यही सफल म लागेको छ म अहिले। म त्यसो गरेर मैले घर पनि बनाएँ। अब दुःख सुख गरेर विदेशबाट ल्याएर के अरे यहीँ बंगुर पालन गरेर कामसाम गरेर जोरजाम गरेर बस्ने बास गरियो। यतिमै मलाई चित्त बुझ्दो सन्तुष्टि छ।
अब विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरू, केही गर्न चाहन्छु भन्ने दाजुभाइहरू र समग्रमा हेर्ने दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
विदेशमा छरिएर तातो घाममा काम गर्ने साथीहरूले पनि अब के भन्न चाहन्छु भनेदेखि अब कति गर्नुहुन्छ देश विदेशमा मात्रै काम, अर्काको देशमा आफ्नै देशमा आएर के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, कसरी के गरौँ कसो गरौँ भनेर एउटा सोच लिएर आफ्नै देशमा परिश्रम गरेर आफ्नै देशमा आफ्नो घर परिवार जान बाल बच्चाहरूसँग बुवा आमाहरूसँग खुसी साथसँग रहेर के व्यवसाय हुन्छ राम्रोसँगले गर्नुहोस्, त्यसैमा सन्तुष्टि मान्नुहोस्। जति कमाउन सक्छ आफ्नै देश नेपालमा उत्पादन गरेर कमाएर खुसी रहनुहोस्, म त्यही भन्न चाहन्छु। देश विदेशमा तातो घाममा गएर के अरे अब तातो घाममा बाफिएर दुःख गरेर कमाएको र आफ्नो गाउँ ठाउँमा आएर खुसी साथसँगले काम गरेर कमाएको धेरै नै अन्तर पर्छ। नेपाली दाजुभाइहरूले पनि विदेशमा दुःख त गर्नुपर्छ, तर दुःख नगरे सुख हुन्न। र पनि विदेशमा मात्रै कति गर्नु, विदेशमा भन्ने कुरो बल हुन्जेलसम्म मात्रै हो। बल सिद्धिएपछि आफ्नै देशमा आएर के अरे काम गर्नुपर्छ। अब भएको बल विदेशमा सिद्ध्याएपछि आफ्नो नेपालमा आएपछि के गर्नु सकिन्छ र? बल हुँदैखेरिमा आफ्नो नेपालमा आएर आफ्नो गाउँठाउँमा आएर केही व्यवसाय गर्नुहोस्, यही भन्न चाहन्छु। विदेशमा रहने दाजुभाइहरूलाई राम्रोसँगले विदेशमा बसेर मात्रै जुनी नबिताउनुहोस्। विदेशको भन्ने कुरो छेडीको लागि मात्रै कमायो ल्यायो के गर्यो, आफ्नो गाउँठाउँमा भन्ने कुरा राम्रोसँग गरेपछि आफ्नै लागि हो, कसैको लागि होइन। आफ्नो दुई चार पैसा कमाएर जति जे गरेर त्यसमा सन्तुष्टि मान्नुहोस्।
तपाईँहरूको होटल पनि छ,
हजुर, होटेल पनि छ।
त्यो चाहिँ कसले सञ्चालन गर्नुहुन्छ, कसले हेर्नुहुन्छ?
त्यो घर परिवारले पनि बुहारीहरू छ, बुहारीहरूले अब होटेलमा धन्दामन्दा गर्नुहुन्छ। अब हामी दुईजना चाहिँ यही बङ्गुर फार्मतिर आएर यसो झारपात काट्ने, यसो चारासारा मिलाउने गर्छौँ। अनि अब जुठो पुठो हुन्छ। अब अहिले लकडाउनले गर्दा उति चल्ती छैन। अब दाना पानी झारपातहरू गरेर बङ्गुरलाई खस्काउनु हुँदैन। राम्रोसँगले आम्दानी दिने चिजलाई जतिको आफ्नो शरीर त्यत्तिकै सोचेर काम गर्नुपर्छ।
हस्, हामीलाई यहाँले समय दिनुभयो, बंगुर पाल्दै गर्दाका तपाईँका केही अनुभवहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
हस् त नमस्ते हजुर। म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, विदेशमा बस्नुभएको दाजुभाइहरूलाई आएर आफ्नो नेपालमा गर्नुहोस्, परिश्रम गर्नुहोस् र विचार गर्नुहोस्। नमस्ते।